समूह जे कसको भाग्यमा होला के? विश्व च्याम्पियन अर्जेन्टिना, अनुभवी अल्जेरिया, अनुशासित अस्ट्रिया र डेब्यू टोली जोर्डन, सबैको नजर मेस्सीमाथि। पहिलो चरणको खेल सकिँदा अर्जेन्टिनाको को बन्ला साथी? समूह जेमा विश्वकप इतिहासको सबैभन्दा सफल टोलीमध्ये एक अर्जेन्टिना, अफ्रिकी प्रतिनिधि अल्जेरिया, युरोपेली टोली अस्ट्रिया र पहिलोपटक विश्वकप खेल्न लागेको जोर्डन रहेका छन्। यो चरणमा विश्वकप खेल्न गरेको अहिलेसम्मको मेहनत हेर्दा यो समूहको सबैभन्दा बलियो टोली अर्जेन्टिना हो। तर विश्वकपमा केवल नाम र इतिहासले जित सुनिश्चित गर्दैन। यही कारण समूह जे पनि बाहिरबाट देखिए जस्तो एकतर्फी छैन। विशेष गरी दोस्रो स्थानका लागि अल्जेरिया र अस्ट्रिया बीचको प्रतिस्पर्धाले यो समूहलाई निकै रोचक बनाउने अपेक्षा गरिएको छ। विश्व वरीयतामा तेस्रो स्थानमा रहेको अर्जेन्टिना यस समूहको स्पष्ट दावेदार हो। 19 पटक विश्वकप खेलिसकेको अर्जेन्टिना 1978, 1986 र 2022मा विश्व च्याम्पियन बनेको थियो। पछिल्लो विश्वकपको उपाधि जितेपछि अर्जेन्टिनाले आफूलाई फेरि एकपटक विश्व फुटबलको शिखरमा स्थापित गरेको छ। अब नयाँ पुस्ताका खेलाडीहरूको नेतृत्वमा टोली लगातार दोस्रो पटक विश्वकप जित्ने सपना बोकेर मैदानमा उत्रिएको छ। अर्जेन्टिनाको सबैभन्दा ठुलो शक्ति भनेको यसको सन्तुलित टोली संरचना हो। आक्रमणदेखि रक्षा पङ्क्तिसम्म विश्वस्तरीय खेलाडीहरू रहेको यो टोलीले कुनै पनि विपक्षीहरूलाई दबावमा राख्न सक्छ। यही कारण धेरै विश्लेषकहरूले समूह जेको शीर्ष स्थान अर्जेन्टिनाकै हुने अनुमान गरेका छन्। तर अर्जेन्टिनाको पछि दोस्रो स्थानका लागि हुने प्रतिस्पर्धा निकै चाख लाग्दो हुन सक्छ। विश्व वरीयतामा 28औं स्थानमा रहेको अल्जेरिया अफ्रिकाको अनुभवी टोलीमध्ये एक हो। 5 पटक विश्वकप खेलिसकेको अल्जेरियाको अहिलेसम्मको उत्कृष्ट उपलब्धि राउन्ड अफ 16सम्म पुग्नु हो। टोलीसँग युरोपका विभिन्न लिगमा खेलिरहेका अनुभवी खेलाडीहरूको राम्रो मिश्रण छ। शारीरिक रूपमा बलियो, आक्रामक र उच्च ऊर्जा भएको अल्जेरियाले अर्जेन्टिना बाहेकका सबै टोली विरुद्ध अङ्क बटुल्ने लक्ष्य राखेको छ। यदि उसले आफ्नो लय कायम राख्न सक्यो भने नकआउट चरणमा पुग्ने सम्भावना बलियो छ। यता अस्ट्रिया पनि अल्जेरियाको प्रतिद्वन्द्वीका रूपमा उभिएको छ। विश्व वरीयतामा 24औं स्थानमा रहेको अस्ट्रियाको विश्वकप इतिहास धेरै पुरानो भए पनि पछिल्ला दशकहरूमा टोलीले ठूलो सफलता हासिल गर्न सकेको छैन। सन् 1954मा तेस्रो स्थान हासिल गरेको उपलब्धि अझै पनि उसको सबैभन्दा ठूलो विश्वकप सफलता हो। तर हालको अस्ट्रियाली टोलीलाई हेर्दा अनुभव र गुणस्तर दुवै देखिन्छ। युरोपेली फुटबलको अनुशासन, बलियो मिडफिल्ड र सामूहिक खेल शैलीका कारण अस्ट्रियाले अल्जेरियालाई कडा चुनौती दिन सक्छ। वास्तवमा दोस्रो स्थानको दौडमा अस्ट्रिया र अल्जेरिया बीचको खेल निर्णायक बन्न सक्ने सम्भावना धेरै छ। समूहको चौथो टोली जोर्डन यसपटक पहिलो पटक विश्वकप खेल्दैछ। विश्व वरीयतामा 83औं स्थानमा रहेको जोर्डनका लागि मात्र विश्वकपमा पुग्नु नै ऐतिहासिक उपलब्धि हो। तर यस्ता डेब्यू टोलीहरूलाई कमजोर आँक्नु प्राय खतरनाक हुन्छ। जोर्डनसँग गुमाउन केही छैन, जित्न धेरै कुरा बाँकी छ। यही कारण उनीहरू दबावमुक्त भएर खेल्नेछन्। यदि जोर्डनले कुनै पनि ठुलो टोलीबाट अङ्क खोज्न सफल भयो भने समूहको सम्पूर्ण गणित बिग्रिन सक्छ। विश्वकप इतिहासमा यस्ता उदाहरणहरू धेरै छन् जहाँ पहिलो पटक सहभागी भएका टोलीहरूले ठुला राष्ट्रहरूलाई चकित पारेका छन्। समूह जेको सबैभन्दा ठुलो प्रश्न अर्जेन्टिनाले समूह कति सहज रूपमा जित्छ भन्ने होइन, बरु अर्जेन्टिनासँगै नकआउट चरणमा पुग्ने दोस्रो टोली को बन्छ भन्ने हो। अल्जेरियासँग अफ्रिकी शक्ति र अनुभव छ, अस्ट्रियासँग युरोपेली अनुशासन र सामूहिकता छ, जबकि जोर्डनसँग इतिहास रच्ने भोक छ। यही कारण दोस्रो स्थानको प्रतिस्पर्धा अन्तिम खेलसम्म तानिन सक्छ। हाम्रो अनुमान अनुसार अर्जेन्टिना समूह विजेताको रूपमा सहज रूपमा अगाडि बढ्ने सम्भावना सबैभन्दा बढी छ, किनकि यसमा स्टार खेलाडी लियोनेल मेस्सी छन्। दोस्रो स्थानका लागि अस्ट्रिया र अल्जेरिया बीच कडा प्रतिस्पर्धा हुने भए पनि विश्व वरीयता, वर्तमान टोली संरचना र युरोपेली प्रतिस्पर्धात्मक अनुभवका आधारमा अस्ट्रिया केही अगाडि देखिन्छ। अल्जेरिया तेस्रो र जोर्डन चौथो स्थानमा रहने सम्भावना छ। तर यदि अल्जेरियाले आफ्नो आक्रामक शैलीलाई प्रभावकारी रूपमा प्रयोग गर्न सक्यो भने उसले अस्ट्रियाको सपना तोड्न सक्छ। विश्वकपको यही अनिश्चितता नै यसको सबैभन्दा ठुलो सुन्दरता हो र समूह जे पनि त्यसको उत्कृष्ट उदाहरण बन्न सक्छ।